र आधुनिक माध्यमबाट नागरिकलाई सत्य तथ्य सूचना प्रदान गर्न सके मात्रै लोकतन्त्र संस्थागत हुन्छ। यही मान्यता आत्मसात गर्दै नागरिकको सूचनाको हकलाई निश्चित गर्न राष्ट्रले आफ्नै आफ्नो सेवालाई थप चुस्त र विधिमैत्री बनाउनु, आफ्ना सबै जनशक्ति समेत र क्षमताको उचित परिचालन गर्न सकोस् भन्ने शुभकामना दिन चाहन्छु। नागरिकहरू जति शिक्षित र समुचित हुन्छन्, सरकार त्यति नै नागरिकताप्रति जिम्मेदार, जवाबदेही बन्न बाध्य हुन्छ। अत नागरिकहरूलाई शिक्षित र सूचित गर्ने गरी सञ्चार माध्यमहरूले सत्य तथ्य सूचना प्रवाह गर्न जरुरी छ। तथ्यहीन, भ्रामक, समाजमा द्वेष फैलाउने या अतिरञ्जना पैदा गर्ने सूचनाले नागरिकहरूमा भ्रम मात्र सिर्जना गर्दैन, यसले पत्रकारिताको मूल मर्ममाथि नै प्रहार गर्ने हुन्छ। अतः स्वच्छ पत्रकारिताको विकासमा सहयोग पुर्याउने गरी राष्ट्रिय समाचार समितिले सूचना प्रवाह गर्न सदैव सजग हुनुपर्दछ। आज 21औं शताब्दीमा सञ्चार ज्ञानको स्रोत पनि हो। नागरिकहरूलाई नयाँ नयाँ विषय, घटनाका बारेमा समाचारकै माध्यमबाट जानकारी हुने गर्दछ। अतः समाचार सम्प्रेषण जस्तो संवेदनशील विषयमा सबैले जिम्मेदार भएर काम गर्न आवश्यक छ।
स्वस्थ र सत्य तथ्य आलोचनाले प्रजातन्त्रलाई बलियो बनाउँछ भन्ने कुरामा सरकार पूर्ण रूपले सचेत र विश्वस्त छ। सुशासन र दिगो विकासको लक्ष्य प्राप्त गर्न स्वस्थ, सत्य तथ्य, सृजनशील र व्यावसायिक पत्रकारिता आजको आवश्यकता हो। त्यस अनुरूप आजको दिनले हाम्रो नेपाली प्रेस जगतलाई अगाडि बढाउन सकोस्, यो पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। र यो सरकार संविधानले परिकल्पना गरेको नागरिकको स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रतालाई संरक्षण र सम्वर्धन गर्दै त्यतिमा मात्र सीमित नभएर एउटा खुला समाज, स्वतन्त्र समाजको निर्माण गरेर दक्षिण एसियामा नै एउटा उदाहरणीय मुलुकको रूपमा आफूलाई स्थापित गर्न चाहन्छ र त्यस दिशामा सबै मिडिया जगतको सहयोग यो सरकारले प्राप्त गर्नेछ भन्ने मैले विश्वास लिएको छु।